फिल्म
फ्याफुल्जी, नमस्कार सबैलाई। राम्रो लाग्यो फिल्म हैन, एकदम खुसी लाग्यो आज यहाँ सो हेर्न पाउँदा।
सोङ हेर्नलाई कहाँदेखि आउनुभएको अरे तपाईँ?
म त पोर्चुगलदेखि आएको हो सोङ हेर्नलाई।
पोर्चुगलदेखि। कस्तो भयो?
एकदम रमाइलो लाग्यो, खुसी लाग्यो हैन।
अब अरू नयाँ दर्शकहरूलाई केही भन्नु छ फिल्मको बारेमा भनिदिनुहोस् न।
सोङ हेर्न पायो। सोङमा हामी तामाङहरूको कल्चर हैन, जुन रेलीमै जुन पहिलाको हाम्रो पुर्खौली कल्चरहरू देखाएका छन्, खुसी लाग्यो हैन। फेरि पनि यस्तो यस्तै फिल्महरू बनाउँदै जानुहोस् होला, तपाईँहरूलाई शुभकामना छ मेरो आगामी, त्यही भन्न चाहन्छु।
Thank you.
धन्यवाद।
एकदमै अब राम्रो लाग्यो भन्नु पर्यो। दर्शक सम्पूर्ण फ्यामिलीहरू परिवारहरू आउनु भएको छ, दाइ भाउजू मम्मी भदा भदैनीहरू सबैजनाले हेरेर राम्रो प्रतिक्रिया दिनुभएको छ। एकदम खुसी लागेको छ। धेरै दर्शक श्रोताहरूले माया गर्नुभयो, त्यसको लागि thank you so much भन्न चाहन्छु।
ल फिल्म सिजेच्यो धेरै धेरै सिधै
तबम तेरे युवा आज तेरे निदा पुरा खोल ngomino nida tanam boni ibori moba nila e sama chama ma chame moba che komme ma moba che kon komme sama thane ma ne ngata tanam imuri bang me
ल धेरै ngomba खल खल भ्यू जाइमा ए ल जम्मा भ्यू ल छमाइ भएको नि म अघि फिल्म हेर्न पाएन,
हेर्न अहिले पो भर्खर आएको।
अब हेर्ने हो। कस्तो लागिरहेछ तपाईँहरूलाई फिल्म हेर्नलाई?
एकदम एक्साइटेड भइरहेछ।
ल ल अब हेरौँ
निचो तोराइ ngona mama pange pange danam imuri gongla bandai na sengim
ए ल बल्छीबाट हुनुहुन्छ उहाँहरू। फिल्म हेर्नुभयो, कस्तो लाग्यो भनिदिनुहोस्।
हेऱ्यो दाइ, हेऱ्यो, एकदम राम्रो लाग्यो दाइ,
कस्तो लाग्यो, के के राम्रो लाग्यो भनिदिनु न।
राम्रो लाग्यो। के भन्नु हजुर?
रोयो कि हो, रोयो कि के हो?
अनि दाइ रुढारो भएर चाहिँ।
फिल्म सुन्नु
एकदम जबरी अब खुसी लाग्दैछ एकदम।
ताजा छ।
अर्को अर्कोपल्ट नि यस्तै गर्नु बनाउनुहोस्, एकदम तपाईँहरूको सफल हुन्छ सफल।
के राम्रो लाग्यो? अब अरू पछाडि हेर्ने दर्शकहरूलाई के भन्नुहुन्छ?
पछाडि हेर्ने दर्शकहरूलाई चाहिँ म अब एकदम एकदम भाइहरूले मेहनत गर्नुभएको छ, अझै मेहनत गरोस्। अब यस्तो तपाईँहरूले युट्युबमा चाहिँ नहाल्नुहोस्, अब युट्युबमा हाल्यो भने मान्छेले हेर्दैन। अब दुई चारवटा गाउँमा पनि देखाउनुहोस्, जनचेतना भने यसरी जोगाउने हो। मलाई खुसी लाग्यो, अर्को ठाउँमा पनि बोलाउनु भने म आइदिन्छु एकदम।
धन्यवाद।
ओके सर, कुराहरू जम्मा गरेर गरिदिनु भएको छ। अनि त्यसपछि अर्को यहाँकी नम्साई रिमठिम जम्मनो सेङ्ब्री हुए, तर यसो चाहिँ जम्मनो जम्मादनो चित्त बुद्धि चाहिँ के एकदम खुसी लाग्थ्यो जी।
या ए
अझै पनि अर्को अर्को फिल्म गर्दाखेरि पनि त्यसरी सङ्कलन गरेर सबै ठाउँलाई समावेश गरेर सबैलाई मिल्ने गरी सबैको चित्त बुझ्ने गरी गर्नुहोस्। एकदम खुसी लाग्यो मलाई त एकदम।
धन्यवाद
म फुर्सद नभए पनि अर्कोपल्ट म छुट्टी लिएर भने हेर्छु म त, है त।
धन्यवाद।
आजको सो राम्रो भयो।
एकदम राम्रो भएको छ।
राम्रै भयो, धेरै राम्रो भयो।
सोचेको भन्दा अब जस अब बढी दर्शक भयो। हामीले अपेक्षा गरेको थिएन यतिको हुन्छ भनेर त्रिशुलीमा पनि, तर जस काठमाडौँ बराबरै भएको छ लगभग।
अझै दोस्रो सोको लागि नि कुरा आइरहेछ।
अब यो चाहिँ सेकेन्ड सो हो। जस राम्रो प्रतिक्रिया पनि दिनुभएको छ दर्शकहरूले होइन। यस्तो किसिमको फिल्म अब नेक्स्ट टाइम पनि हेर्न पाऊँ भनेर उहाँहरूले जुन एउटा चाहिँ अब रिक्वेस्ट पनि गर्नुभएको छ, त्यो मानेमा हामी खुसी पनि छौँ। र यो श्होङ परिवारले यति धेरै माया पाएको छौँ, त्यसमा हामी श्होङ परिवार सबै टिमले एकदमै खुसी छौँ।
एकदम फिल्म हेर्दाखेरि चाहिँ एकदम त्यो कता कता चाहिँ रमाइलो, एकदम रोमान्टिक पनि छ भने कता कता एउटा सिरियस पाराको पनि छ।
रोयो क्या हो फिल्म?
कतिपयले राम्रो नराम्रो जति पनि प्रतिक्रिया दिनुभएको छ उहाँहरूलाई नि धन्यवाद भन्न चाहन्छु। अनि साथै अझै पनि कतिपय ठाउँमा सो हुनै बाँकी छ, कति अझै आज मात्र दोस्रो पटक हो, अझै सो हुनै बाँकी छ। कति ठाउँबाट अब कस्तो प्रक्रिया आउने हो त्यो नै पर्खाइमा छु। मेरो पनि अझै अब एक दुई केही सिनहरू रहेको छ।
Thank you. त्यो भन्नु। अनि गुरुबा
एकदम राम्रो लाग्यो, सोचेको भन्दा बढी धेरैभन्दा धेरै राम्रो भयो। यतिको दर्शक त नहोला भनेर डर भएको थियो, तर एकदमै राम्रो भयो। अझ दोस्रो सोमा पनि मान्छेहरू सबैजना धेरै नै पर्खाइमा छ, एकदम खुसी लाग्यो।
दोस्रोको लागि पनि यहाँ पर्खाइमा छ, धेरैजना पर्खाइमा हुनुहुन्छ है।
त्यो पछिको आफ्नो त्यो बुढो जब मार्यो नि पहिलाको जुन सम्झेन मर्ने बेलामा सम्झेनले पनि मेरो चाहिँ यस्तो यस्तो हुनसक्छ भनेर त्यो बाजेलाई सोङको कुरा त्यहीँदेखि हाइलाइट गरेको भए। त्यसपछि अर्को अब त्यो केटीले त भन्यो, केटी मर्नुभन्दा पछाडि अगाडि पनि त बुढाले भेट्या हो नि त होइन। अब उसलाई पनि यो चाहिँ मेरो चाहिँ यस्तो यस्तो हुनसक्छ, यो चाहिँ सोङ तपाईँले अथवा त्यो उसले यस्तो माला देखाएको थियो नि, यो चाहिँ मेरो हुनेवालालाई यो चाहिँ बुझाइदिनु होला भन्ने जस्तो स्टोरी। अनि अर्को चाहिँ के थियो भने पछाडिको उसको जुन आफ्नै नाति भनौँ न, त्यसले पनि अब लास्ट सास जाने बेलातिर देखेको भए अझ मान्छेलाई बढी रुवाउने अथवा त्यो हट टच भन्छ नि, त्यसरी टच गराउने चाहिँ कथा बन्थ्यो त्यहाँनिर। त्यो कुराहरू यसले चाहिँ अलिकति सोङको कुरा एक थोरै र अलिक बरु अझ त्यो प्रोलाई पो बढी हाइलाइट गरे जस्तो छ। के सबै तामाङ कल्चरमा सबै त्यसरी इलिगल्ली सम्बन्ध हुँदै चाहिँ बच्चा जन्माउँछ त भन्ने दुईवटा दुईवटा स्टोरीले गर्दा त्यसलाई चाहिँ अलिकति त्यो होइन कि मन परेर पनि लिगल्ली बिहा गरेर तर पछाडि पारिवारिक कन्फ्लिक्टले गर्दाखेरि हामी चाहिँ यसरी नासोको रूपमा छोड्नु परेको, के अरे सोङको रूपमा छोड्नु परेको परिस्थितिलाई अलिकति सृजनात्मक रूपले दियो भने धेरै राम्रो कथा वस्तु समेटेको छ। समग्रमा राम्रो छ।
हेलो, ल सबैजनालाई चुमानी वाला नाला आनी ग्रेन आनी आनी बरङ्गैला आमा फिल्म कता बता सेदो कतिको जाने याबो जानु चाहिँ के जाने ए ngaila आमा हिम्मा के ए ngaila आनी फिल्म कता बता जाने त जाजी ngaila Tamang फिल्म सिब्ला मुबा
याबो न जाने तामाङ फिल्म नै उदा पर्छ
ए त्यसले अलि राम्रो कि
राम्रै
जब छोड्छ आनी आनी कता बता
एकदम याबो जब सोर्जी याबो जाने जम्मा मेमेद्नु सिबिनो ओला मलाई एकदम जाबी जाबा जाबी सिम सिम तो लाला हुए
हाम्रै नायिका कस्तो लाग्यो त आज सो सबै आफन्तहरूसँग हेर्दा कस्तो लाग्यो तपाईँलाई?
मलाई त एकदम खुसी लागेको। मेन कुरो त मेरो अब आमा मम्मी पनि आउनुभएको छ गाउँबाट घरबाट, अनि एकदम सबैजना आफ्नो फ्यामिलीसँग बसेर हेर्न पाउँदाखेरि एकदम खुसी लागेको छ। त्यही हो।
अनि यो खालो छ फिल्म त्यहाँ मुगो थियो त त्यहाँ पनि त्यहाँ सुन्दै जाउँ सुन्दै जाउँ बाह्र बाह्र हो।
जमाले सिङ्गेन जाबी सिङ्गी सिङ्गेन होदिन दला।
मामा फिल्म कस्तो लाग्यो तपाईँलाई?
एकदम एकदम राम्रो छ, धन्यवाद। होइन, मैले पनि फिल्म हेर्ने अफर पायो, त्यसमा म गर्व छु। अझै पनि यस्तै मुभीहरू तपाईँहरूले बनाएर हाम्रो इतिहास परम्परा संस्कृतिलाई जोगाउनु, त्यसमा म गर्व छु। तपाईँहरूप्रति विश्वास पनि छु। धन्यवाद, thank you मामा। हस्।
धेरै राम्रो लाग्यो, खुसी लाग्यो। अब तामाङ फिल्म हेर्न पाउँदा होइन, अब हलमा खुसी लाग्यो, राम्रो।
तपाईँलाई चाहिँ?
मलाई नि राम्रो लाग्यो, एकदम राम्रो।